सानसाना केटाकेटी छन् भने यो बुवा आमाहरूले हेर्नुहोला र आफ्नो छोराछोरीसँग कुरा गर्नुहोला र छोरीहरू छोराहरू तपाईँले पनि हेर्नुहोला है। यो चाहिँ एउटा छोरीले लेखेर पठाउनु भएको, उहाँले सबैलाई खबर गरिदिनु न, यस्तो यति धेरै भइरहेको छ, कोही न कोही सतर्क रहलान् भनेर उहाँले आफ्नो अनुभव। 3-4 महिना अगाडि एउटा गाउँको नाम लेखेर पठाउनु भएको छ। नामको अङ्कल पर्ने मान्छेले मलाई मेसेन्जरमा मेसेज गरिरहनुहुन्थ्यो, चिया पिउनी कफी पिउनी भन्दै घरिघरि मलाई बोलाइरहनुहुन्थ्यो। म अनेक बहाना पार्दै नगइकन टारिरहन्थेँ। उहाँले मलाई 1000 भन्दा पटकपटि चिया पिउन भेटौँ भनेर रिक्वेस्ट गर्नुभयो। अनि मैले पनि चिया पिएर मेरो नै के र बित्ला र भनेर एकैछिन त हो भनेर त्यो दिन गएर सुरु सुरुमा त राम्रै व्यवहार गर्नुभयो। त्यसपछि त अलि अड लाग्ने बोयफ्रेन्ड बनाएको छ कि छैन, सधैँ पढेर नि बस्नुहुन्न, कहिलेकाहीँ साथीहरूसँग घुम्न निस्किनुपर्छ, यौन पार्टनर बनाउनुपर्छ लगायत अनेक अनेक कुराहरू गर्न थाल्नुभयो। अनि घरिघरि वासरुम पनि गइराख्ने। अनि मैले एउटा ज्याकेट लगाएको थिएँ, किन लगाएको त्यो खोल भनेर भन्नुभयो। त्यसपछि मलाई त्यो मान्छेको इन्टेन्सन अर्कै रहेछ भन्ने लाग्यो। अनि त्यहाँबाट जान लागि रेस्टुरेन्टबाट बाहिर निस्किन खोजेँ। त्यसपछि उहाँले मेरो हात तानेर सबैजना भएको ठाउँमा अप्ठ्यारो भए म रुम भन्छु, माथि बसेर कुरा गरौँला भन्नुभयो। अनि म आफूलाई सेल्फ डिफेन्स गर्नुको सट्टा डरले दाईको फोन आयो भनेर जसोतसो त्यहाँबाट निस्किएँ। अनि त्यहाँबाट निस्किएपछि लगातार फोन गरेको गरे गर्नुभयो। अनि मैले फोन नम्बर नै ब्लक गरिदिएँ। मेसेन्जरमा पनि मेसेज गरेको गरे गर्ने, अनि मैले मेसेन्जरमा पनि उहाँलाई ब्लक गरिदिएँ। यो कुरा घरमा भनौँ भने जो पाए त्यहीले बोलाउँदा किन गएको भनेर उल्टो गाली खाइन्छ। त्यसैले मैले यो कुरा कसैलाई पनि भनिनँ। आजहरूलाई भनौँ भनौँ लाग्यो। यो मान्छेको मात्रै कुरा होइन, अरू पनि विवाह भएका श्रीमती छोराछोरी भएका सुड्डोहरूले चिया कफी पिउनी न्युले भेट्न बोलाइरहन्छन्। नबोल्दिन भने भने पनि ठुलो मान्छे भनेको भनेर अनेक थरीका कुरा गर्न थाल्छन्। त्यसैले मेसेन्जरमा अलिअलि रिप्लाई गरिदिने गर्छु। नराम्रो सोची हालौँ भने पनि आफ्नै गाउँ घरको नाता पनि चिनेको, अझै आफूलाई पढाउने टिचरहरू पनि हुन्छन्। कति अनि अचकाल भने इन्डिरेक्टली म चिया पिउने बहानाले यौन दुर्व्यवहारमा भएको कुरा सेयर गरेपछि सरी भनेर बोल्नै छाड्छन्। यस्तो समस्या अरू केटीहरूमा पनि परेको हुनसक्छ। यसको लागि के गर्नु पर्ला हजुरले भनिदिनुहोस् न दिदी, मेरो नाम चाहिँ मेन्सन नगरिदिनु होला भनेर लेख्नु भएको छ एउटा छोरीले। भर्खर पढिरहनु भएको छ है। ल छोरीहरू, तपाईँहरू कतिजनालाई यस्तो परेको छ अनि छोराहरूलाई पनि परेको छ। यस्तै बहानामा चाहिँ मलाई दुई चारजना मलाई सम्झिँदा पनि गाली लाग्यो कि दुई चारजना छोराहरूले चाहिँ नि यसमै कुरा गर्यो, आफूभन्दा 15 वर्ष 16 वर्ष 20 वर्ष ठुलो केटाहरूले चाहिँ नि आफूलाई यौन बन्धक बनाएर राखेको कुराहरू पनि गर्नुभएको छ कि केटाहरूलाई पनि भइरहेको छ कि केटीलाई मात्र होइन छ नि। खर्च हालिदिन्छु अथवा यो भनिदिन्छु भनेर फोटो झुकाएर लिने अनि यो फोटो पठाइदिन्छु भनेर त्यहाँबाट ब्ल्याकमेल गर्ने कति धेरै भइरहेको छ। आफ्ना छोराछोरीहरूसँग यो बारेमा कुरा गर्नु। अनि छोराछोरी भाइ बहिनीहरू, तपाईँहरूलाई कसैले मेसेन्जरमा मेसेज रिक्वेस्ट पठायो, गाउँघरकै ठुलो मान्छे अथवा हजुरबुवा पर्ने बुवा पर्ने नाताले जेसुकै आफन्ती होस् टिचर होस्, अह ब्लक गरिदिने। नचिनेको होइन, उनीहरूलाई के मतलब? तपाईँकोमा आएर घरिघरि इन्स्टामा अझ राम्रो राम्रो फोटो राख्नु भएको छ भने मान्छेको तपाईँको उनीहरूको इन्टेन्सन के हुन्छ थाहा हुँदैन। उनीहरू तपाईँको फोटो हेरेर के के गरेर हुन्छन् है। अब त्यो रोक्न त सकिँदैन कति कुराहरू, र त्यसैमा पेसामा लाग्ने पनि धेरै मान्छे हुन्छन् होइन, त्यो छुट्टै होला। तर आफूलाई जोगाएर राख्नु र अर्को मान्छेले के भन्ला भनेर राम्रो परिपल्टी राख्नु पर्दैन। उनीहरूसँग केही उनीहरूलाई एक छाक उनीहरूको लागि तपाईँले केही पनि गर्नु पर्दैन के। तपाईँलाई कसरी तपाईँले केही पनि ऋण लिनु भएको छैन, ऋण पनि दिनु भएको छैन, केही पनि डराउनु पर्दैन। खुरुक लाएर त्यस्तो आयो भने डिरेक्टली आफ्नो बुवा आमालाई यस्तो यस्तो भनिरहेको छु, यो के हो मम्मी भनेर भनिदिने। ओ एक्लै जबसम्म गोप्य रहन्छ नि यो कुराहरू तबसम्म त मान्छेको मान्छेले फाइदा उठाइरहेको छ। गोप्य नराख्ने, म एक्लै फाइट गर्छु, मेरो बा आमाले फेरि मलाई नै दोषी देखाउलान्, मलाई नै गाह्रो। त्यही भएर म बुवा आमालाई भन्छु कि आफ्नो छोराछोरीले लाई यस्तो भइरहेको होला, तपाईँले छोराछोरी तैँले त्यही गरिस् होला अनि भनेर त्यसरी दोष नलगाउनु कि आफ्नो छोराछोरीलाई कस्तो भइरहेको छ, कसैले केही गरिरहेको छ भनेर कुरा गर्नु, यस्तो पनि गर्न सक्छन् है भनेर। खालि आफ्नो अरूको लागि गर्नुभन्दा आफ्नै छोराछोरीको अनि छोरीले यस्तो भन्यो भने अझ ती अङ्कलहरू ती सुड्डाहरू भनेर भन्नुभएको छ नि हजुरले, त्यस्तो मान्छेले यो त योसँग गएको देखाएको थिएँ भनेर लाएर अर्को केटा खोजेर लाएर छ नि योसँग यो भनेर नचाहिने नचाहिने कुरा काटेर तपाईँलाई उल्टो अर्कोसँग बिहा गराइदिन लाएर अथवा आफूले फाइदा उठाउन सकिएन भने यसको उनीहरूको इगो यति धेरै घमण्ड तोडिएको हुन्छ कि आँट आएको हुन्छ कि उनीहरूले आएर तपाईँको जीवन बर्बादै गर्ने हिसाब पनि अठोट निर्णय गरेका पनि हुन्छन्। मान्छेको नियत एउटै हुँदैन, खराब नियत भएका मान्छेहरू हामी वरिपरि नै हुन्छ र तिनीहरूसँग बच्नु, तिनीहरूलाई चिन्नु र आफूलाई बचाउनु एकदमै जरुरी छ है। कति धेरै आइरहेछ के, अब छोरीहरूको आइरहेको हुन्छ, बोयफ्रेन्ड गर्लफ्रेन्ड थिएँ, मलाई मन परेन अनि छोडिदिएँ, तर उसँग मेरो फोटो छ सबैलाई पठाइदिन्छु भनेर ब्ल्याकमेल गरिरहेको छ, मेसेज पठाइरहेको छ भनेर होइन। ए बाबा, छोराछोरी तपाईँहरूको पढ्ने उमेरमा पढ्नुहोस् हो, र रमाइलो लाग्छ, रहर हुन्छ, फोनमा कुरा गर्दा कसैले राम्रो छ यो त्यो भन्दा, तर ब्लक गर्न नहिचकिचाउनु। उनीहरूले चाहिँ यसलाई भनिदियो, मेरो आमालाई मैले भनिसकेँ ल, म तिमीलाई कहाँ म पुलिसलाई रिपोर्ट गरिदिन्छु भनेर भनिदिने। र आमासँग पनि बाउसँग पनि घरमै कुरा गर्ने, दाजुभाइ दिदीबहिनी चाहिँ एक्लै चाहिँ नि, अनि फेरि जसलाई भन्यो नि उसैले फेरि फाइदा उठाउन सक्छ, त्यो कुरा चाहिँ नि फेरि विचार गर्नु नि है। फेरि आफ्नै घरमा आफ्नै अभिभावकलाई भन्नु है, कुरा गर्नु होला है बुवा आमा तपाईँहरूले पनि।